प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्ष 5 लाख भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा धनी प्रमाण पत्र उपलब्ध गराउन सक्रियताका साथ खट्न देशभरका भुमि आयोगका अध्यक्षलाई निर्देशन दिनुभएको छ। भूमि समस्या समाधान आयोगले काठमाडौँमा राखेको प्रगति समीक्षालाई सम्बोधन गर्दै यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले काम गर्न नसक्ने जिल्लाका अध्यक्षहरू कुनै बेला हटाइन सक्ने भन्दै दायित्वबोध गरेका काम गर्न आग्रह गर्नुभयो।
आयोग त हामीले बनाएका हौँ। आयोगसँग सरकारको कुनै टक्कर छ र? टक्करका लागि सरकारले बनाएको हो र? कामका लागि बनाएको, काम गर्नु त आवश्यक सहयोग त सरकारले गरिहाल्छ। यो आयोग किन बनाएको? यो आयोगलाई असफल बनाउन बनाएको हो र? सफल बनाउन बनाएको हो नि। त्यसकारण सफल कसरी बनाउन सकिन्छ भन्ने सरकारले ध्यान दिन्छ। तपाईँहरू ढुक्कले काम गरेको। अब विभिन्न प्रकारका समस्याहरू तपाईँहरूले पनि बुझिसक्नुभयो। पहिले त तपाईँहरूले बुझ्नु पऱ्यो नि समस्या, त्यो तपाईँहरूले समस्या बुझिसक्नुभयो भन्ने मलाई लाग्छ। त्यसकारण अब कामले गति लिन्छ। पहिले सुरुमा त समस्या बुझ्न पनि अलिक समय लाग्छ नि। अब तपाईँहरूले समस्या बुझ्नुभएको छ। समस्या धेरै प्रकारका छन्।
उहाँले भूमि समस्या समाधान गर्न संघ, प्रदेश र स्थानीय तह एकताबद्ध हुनुपर्ने स्पष्ट पार्नुभयो। भूमिको समस्या पञ्चायतको अन्त्यसँगै तत्काल समाधान हुनुपर्नेमा गणतन्त्रका 15 वर्षसम्म पनि हुन नसक्नु नेपाल र नेपालीमा नसुहाउने बताउनुभयो। सोही कार्यक्रममा बोल्दै नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले हरेक जिल्लाको गृह प्रशासनले भूमि समस्या समाधानमा सहयोगी भूमिका खेल्ने व्यवस्था मिलाउने आश्वासन दिँदै स्रोत साधनको कमी भए पनि जनताको सेवा सम्झेर अहोरात्र खट्न भूमि आयोगका पदाधिकारीलाई निर्देशन दिनुभयो। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले अबको 2 वर्षभित्रमा नेपालमा कुनै पनि परिवार भूमिहीन र सुकुम्बासी नहुने कुराको ग्यारेन्टी गर्ने गरी काम गर्न प्रदेश सरकार र स्थानीय तहलाई आग्रह गर्नुभयो। 7वटै प्रदेशका भूमि व्यवस्था मन्त्री सहभागी रहेको कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले प्रदेश सरकारलाई भूमि समस्या समाधान गर्न सक्रिय नेतृत्व लिन आग्रह गर्नुभयो।
यो विभिन्न आयोगले 52 सालको आयोग र त्यसपछि बनेका आयोग, यी सबै आयोगले काम गरेका तर अपुरा रहेका। अहिले भन्नुभयो नि लाल पूर्जा छ, श्रेष्ठ कायम छैन, अनि मोठ कायम छैन, कहीँ पैसो बुझाएको छ अनि त्यसको लाल पूर्जा छैन, यस्ता कुरा यहाँहरूले गर्नुभयो। ती अधुरा अपुरा 86,400 छन्। हाम्रो रेकर्डमा अहिलेसम्म 12,24,625 जना चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आधार छ। अब केही पालिकाहरूको आउनु बाँकी भएको हुनाले यो सबै मिलाउँदा लगभग 15 लाख पुग्छ भन्ने हाम्रो अनुमान छ र हामीले 15 लाख व्यक्तिहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिनुपर्छ भन्ने लक्ष्यका साथ कार्ययोजना बनाएका छौँ।
मन्त्री अधिकारीले दशैंसम्ममा देशभरमा भूमि समस्या समाधान गर्ने लहर चलाउन समेत आयोगका अध्यक्षलाई आग्रह गर्नुभयो। 77वटै जिल्लाका भूमि समस्या समाधान आयोग अध्यक्ष र सचिव सहभागी रहेको कार्यक्रममा बोल्दै भूमि समस्या समाधान आयोगका राष्ट्रिय अध्यक्ष हरि रिजालले संघ, प्रदेश र स्थानीय सरकारबाट आवश्यक सहयोग प्राप्त गर्न सकेमा भूमि समस्या समाधान गर्न पछि नपर्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा विभिन्न प्रदेशका भूमि व्यवस्था मन्त्री, भूमि व्यवस्था मन्त्रालयका सचिव, भूमि व्यवस्था विभाग र नापी विभागका महानिर्देशक लगायतले मन्तव्य राख्नु भएको थियो। वर्तमान भूमि आयोग गठन भएको 9 महिना पुगेको छ भने गत आर्थिक वर्ष समापन भएर नयाँ आर्थिक वर्ष सुरु भएकाले असार मसान्तसम्मको कार्य प्रगतिको समीक्षा गरिएको भूमि व्यवस्था मन्त्रीका प्रमुख स्वकीय सचिव भेषराज पाण्डेले जानकारी दिनुभयो।